राबोङ छोजो फेस्ट 2025 को आयोजक समितिको संयुक्त तत्वावधानमा सम्पन्न यो the Discover Rabong Chojo Fest 2025 साथै पहिलो मुख्यमन्त्री स्वर्ण कप भलिबल ओपन टुर्नामेन्टको समापन समारोहमा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष आदरणीय श्री एमएन शेर्पाज्यू, उपस्थित सिक्किम विधानसभाकी माननीय उपाध्यक्ष महोदया आदरणीय श्रीमती राजकुमारी थापाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, सिक्किम सरकारका माननीय सल्लाहकार एवं बर्फोङ निर्वाचन क्षेत्रका माननीय विधायक, साथै राबोङ छोजो फेस्ट 2025 आयोजक समितिका संरक्षक श्री रिक्सेल दोर्जी भुटियाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकारगण एवं माननीय विधायकगण, उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, पूर्व विधायकगण, साथै पूर्व अध्यक्षगण, उपस्थित बर्फोङ निर्वाचन क्षेत्रका पूर्व विधायक एवं आयोजक समितिका मुख्य संरक्षक श्री टीटी भुटियाज्यू, यस छोजो फेस्ट 2025 का संरक्षक एवं सरकारी ठेकेदार श्री टासी ग्याल्पो भुटियाज्यू, उपस्थित सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङज्यू अनि विकास बस्नेतज्यू, नाम्ची जिल्ला अन्तर्गत जिल्ला पञ्चायतकी अध्यक्ष, उपाध्यक्ष लगायत विभिन्न जिल्ला पञ्चायतका सदस्यगण, नाम्ची नगर परिषदका अध्यक्ष आदरणीय श्री गणेश राईज्यू, साथै उपस्थित पार्षदगण, गान्तोक नगर निगमकी उपमेयर श्रीमती श्रिङ पाल्देन भुटिया, साथै उपस्थित पार्षदगण, आज यस समापन कार्यक्रममा उपस्थित सिक्किम प्रहरी विभागका महानिर्देशक यानि डीजीपी श्री अक्षय सचदेवाज्यू लगायत प्रहरीका अधिकारीगण अनि प्रहरीका जवानहरू, पर्यटन विभागका प्रधान सचिव श्री सीएस रावज्यू, साथै सचिव श्री प्रकाश छेत्रीज्यू, विभागका प्रिन्सिपल चिफ इन्जिनियर लगायत पर्यटन विभागका अधिकारीगण अनि सरकारी कर्मचारी वर्ग, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका सचिवगण, अधिकारीगण, सरकारी कर्मचारी वर्ग, नाम्ची जिल्लाकी जिल्लापाल श्रीमती अनुपा तामलिङ, वरिष्ठ पुलिस अधीक्षक श्री कर्मा ग्याम्छो भुटिया, साथै जिल्ला प्रशासनका विभिन्न विभागका विभागीय प्रमुखहरू, उपस्थित पूर्व जिल्ला पञ्चायतगण, पूर्व पञ्चायतगण, साथै छोजो फेस्ट 2025 का आयोजक समितिका सम्पूर्ण पदाधिकारी वर्ग, भोलेन्टियर्स भाइ बहिनीहरू अनि यस कार्यक्रममा सुरुदेखि नै आफ्नो आफ्नो तर्फबाट सांस्कृतिक कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण सांस्कृतिक टोलीका भाइ बहिनीहरू, साथीहरू, साथसाथै डिस्कभर राबङ्ला यानि छोजो फेस्ट 2025 को अवसरमा यस छोजो फेस्ट छोजो लेकको परिसरमा व्यवसाय चलाउनका निम्ति आउनुभएका सेल्फ हेल्प ग्रुपका अति आदरणीय दिदीबहिनीहरू, आमाहरू अनि विभिन्न व्यवसायमा अघि सरेर आउनुभएका सिक्किमका उद्यमी दिदीबहिनीहरू, आमाहरू अनि उपस्थित विशेष गरेर बर्फुङ निर्वाचन क्षेत्रका आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनी अनि छोजो फेस्टको यो समापन कार्यक्रममा यो कार्यक्रमलाई अझ भव्य बनाउनका निम्ति आउनुभएका विभिन्न निर्वाचन क्षेत्रका आदरणीय जनसमुदाय, युवा भाइ बहिनीहरू, प्रेस एन्ड मिडियाका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिवादन साथै धन्यवाद चढाउँदै म आफ्नो कुराहरूलाई छोटकरीमा राख्ने म अनुमति चाहन्छु। तपाईहरू सबैजनालाई थाहा छ, छोजो फेस्ट अघिबाट नै सुरु भएको हो। जति बेला यस निर्वाचन क्षेत्रका माननीय विधायक यानि सिक्किम सरकारका पूर्व मन्त्री श्री डीडी भुटियाज्यू हुनुहुन्थ्यो, त्यति बेला नै यो छोजो लेकको परिसरमा यसरी सिक्किम हिमालयन पर्यटन महोत्सवको आयोजना गरेको थियो। जति बेला पहिलो पल्ट यो छोजो फेस्ट यानि छोजो लेकको परिसरमा सिक्किम हिमालयन पर्यटन महोत्सव यानि कल्चर फेस्टिभलको आयोजना भयो, त्यति बेला म पनि सिक्किम सरकारको खेलकुद विभागको मन्त्री प्रभारी थिए। त्यति बेलादेखि नै तपाईहरुको यस महोत्सवमा म संलग्न भएर विभिन्न कार्यक्रममा भाग लिएर यो छोजो पर्वलाई कसरी हामीले राज्यमा मात्रै होइन तर देशमा मात्रै होइन तर विश्वमा नै कसरी यसलाई प्रसिद्ध बनाउनु पर्ने भन्ने कुरामा हामी लागि परेका थियौं। त्यति बेला पहिलोपल्ट म खेलकुद विभागको मन्त्री प्रभारी भएको नातामा पहिलो छोजो फेस्टिभलको पर्वमा हामीले सिक्किममा पहिलोपल्ट प्याराग्लाइडिङको सुरु गरेको थियो। त्यति बेला सिक्किमका भाइ बहिनीहरू प्याराग्लाइडिङमा उहाँहरू ट्रेन थिएनन्, उहाँहरू सक्षम थिएनन्। तर स्पोर्ट्स डिपार्टमेन्टको पहलमा हामीले हाम्रो सिक्किमे भाइ बहिनीहरूलाई विभिन्न ठाउँमा ट्रेनिङ पठाएर केही हदसम्म प्याराग्लाइडिङलाई सिक्किममा पनि सुरु गर्नुपर्छ भन्ने मन बनाउनको निम्ति विभागले सहायता गरेको थियो। अनि त्यति बेला हामीले सोच्यौं यो प्याराग्लाइडिङलाई एउटा साहसिक खेल या भनौँ या टुरिज्मसँग जोडेर यसलाई व्यवसायको रूपमा अगाडि बढाउनु पाए राम्रो हुन्छ होला। यसको एउटा डेमोन्स्ट्रेसन यानि यसको एउटा प्रदर्शनी छोजो लेकमा गरौँ भनेर हामीले पहिलोपल्ट माथि जंगलबाट हामीले प्याराग्लाइडिङ सुरु गर्यौं। तर अभाग्यवश त्यति बेला प्याराग्लाइडिङ उड्दाखेरि या उडाउँदाखेरि आएर एउटा रुखमा अड्कियो। त्यति बेला तिनताका मेरा मित्रगण साथीहरूले, माननीय मन्त्रीगण साथीहरूले, तिनताका मन्त्री साथीहरूले, विधायकहरूले मलाई त्यति बेला गिल्ला पनि गरे, कहाँ हुन्छ सिक्किम जस्तोमा यो प्याराग्लाइडिङ, स्पोर्ट्स डिपार्टमेन्टले त नभएको काम गर्यो भन्ने कुरा पनि गर्यो। तर हामीले हरेस खाएनौँ र पर्यटन विभागले गर्नुपर्ने कुरा र स्पोर्ट्स डिपार्टमेन्टले गरेर हामीले पछिबाट पुरा हाम्रो भाइ बहिनीहरूलाई ट्रेन गराएर आज सिक्किममा एउटा प्याराग्लाइडिङ पनि एउटा व्यवसायको रूपमा बडो राम्रो प्रकारले चलाउँछन्। तपाईहरु सबैजनालाई थाहा छ। जस्तो प्रकारले बुर्तुक निर्वाचन क्षेत्रको राङ्काबाट तपाईको खेल गाउँमा है जो ल्यान्डिङ हुन्छ, यहाँनिर धेरै टुरिस्टहरूले अनि लाचा लाचुङको ठाउँ विभिन्न ठाउँहरूमा पनि प्याराग्लाइडिङ यसरी हुन्छ। र त्यति बेलादेखि नै यो छोजो लेकको परिसरमा यानि छोजो फेस्टको आयोजना गरेर, पर्यटन महोत्सवको आयोजना गरेर, खेल महोत्सवको आयोजना गरेर यहाँनिर केही न केही व्यवसायको बढोत्तरी गर्नुपर्छ भन्ने हामीले सोचेर गर्यौं। पछिबाट यो छोजो फेस्ट त्यतिकै त्यतिकै कम भएर गयो र हामी 2019मा सरकारमा आयौं र हामी सरकारमा आएछ हाम्रो पहिलो कार्यकालमा हामीले एकैपल्ट मात्रै छोजो फेस्टको आयोजना हामीले गर्न सक्यौं। 2020मा कोभिड-19 को महामारी, 2021मा पनि कोभिडको महामारीको कारणले गर्दाखेरि यो पर्वलाई हामीले निरन्तरता कन्टिन्युएसन दिन सकेन। तर यसपालि हाम्रो दोस्रो कार्यकालको सरकारको पहिलो वर्षमा नै मैले यहाँका माननीय विधायक यानि सिक्किम सरकारका माननीय सल्लाहकार श्री रिक्सेल दोर्जीलाई होइन भाइ, बर्फोङ निर्वाचन क्षेत्र यानि राबोङ यसै नै एउटा सुन्दर जग्गा हो। यहाँनिर राम्रो राम्रो जग्गाहरू विभिन्न ग्राम पञ्चायतहरूमा विभिन्न पूर्वाधार निर्माण भइसकेको जग्गाहरू छ। यो जग्गालाई हामीले एउटा टुरिज्म स्पट बनाउनु पर्छ र विभिन्न कार्यक्रमको माध्यमबाट यसलाई हामीले पब्लिसिटी गरौँ र यसपालि हामीले छोजो फेस्टको पर्व गरौँ र पर्यटन विभाग सँगसँगै तपाईँहरूले कमिटी बनाउने र कमिटी बनाएपछि एउटा कार्यक्रमको आयोजना गर्नुहोस्, जुन कार्यक्रमको माध्यमबाट यो जग्गालाई यो ठाउँलाई हामीले देशको अगाडि ल्याउन सकोस्, विश्वको अगाडि ल्याउन सकोस्, पर्यटकहरूको नजरमा हामी छोजो फेस्टिभल जाउँ भन्ने बनोस् र जम्मैजना यहाँ आउनुपर्छ। सिक्किममा पनि कतिजनाले थाहा छैन होला राबङ्ला कस्तो छ, रालाङ कस्तो छ, फामताङ कस्तो छ, तातो पानी कस्तो छ भन्ने कुरा थाहा छैन होला। तर हामीले कुनै पनि कार्यक्रमको माध्यमबाट यसलाई हामी पब्लिसिटी गरौँ भन्ने विचारले हामीले कुरा गरेका थियौँ मैले। अनि पछिबाट तपाईँहरू सबैजना, विशेष गरेर यहाँका माननीय विधायक अनि टाँसी ग्याल्पो भुटियाज्यू जो सरकारी ठेकादार हुनुहुन्छ, समाजसेवक हुनुहुन्छ, अनि सँगसँगै तपाईँहरूकै निर्वाचन क्षेत्रका प्रत्येक जिल्ला पञ्चायतका सदस्यहरू, ग्राम पञ्चायतका सदस्यहरू, यसै निर्वाचन क्षेत्रका पूर्व विधायक श्री टिटी भुटियाज्यू, बुद्धिजीवी वर्ग अनि यसै सब डिभिजनका अधिकारी सबै मिलेर यो खेलको आयोजना गर्ने पक्का भएपछि सरकारको तर्फबाट हामीले पर्यटन विभागलाई लो यो कार्यक्रम गरौँ र यो एकदमै संयुक्त तत्वाधानमा हुनुपर्छ। पर्यटन विभाग सँगसँगै छोजो लेक फेस्टिभल या छोजो फेस्ट 2025 को समितिको आयोजना गरौँ भनेर यो कार्यक्रम हामीले आयोजना गर्यौं र एक हप्ता भयो यो सुरु भएको र आज यसको समापन दिन हो। र विशेष गरेर हामीले यसरी यो छोजो फेस्ट 2025 लाई यानि डिस्कभर राबङ्लालाई यसरी आयोजना गर्नुको पछि के हो त तपाईहरुले सोच्नु भएको होला या कसैले यसलाई नेगेटिभ प्रकारले सोच्नुभयो भने खालि यो मनोरञ्जनको माध्यम मात्रै बन्न सक्छ, खालि मजा गर्ने, नाच्ने, गाउने, है खेल्ने मात्रै हो। तर यसलाई तपाईहरुले एउटा यो फेस्टिभलको माध्यमबाट, यो महोत्सवको माध्यमबाट, यो कल्चरल फेस्टिभलको माध्यमबाट, यो टुरिज्म फेस्टिभलको माध्यमबाट, यानि स्पोर्ट्स फेस्टिभलको माध्यमबाट तपाईहरुले आफ्नो जग्गालाई चिनाउन सक्नुभयो भने तपाईहरुको व्यवसाय बढ्छ। तपाईहरुले जुनै पनि क्षेत्रमा तपाईहरुले काम गर्नुहुँदैछ, तपाईहरुले आफ्नो व्यवसायहरू, आफ्नो व्यापारहरू बढाउन सक्छ र तपाईहरु अगाडि बढ्न सक्छ भन्ने सरकारको ठूलो उद्देश्य हो। आज विभिन्न राज्यहरूले विभिन्न ठूला ठूला कार्यक्रमहरू, कन्सर्टहरू आयोजना गरेर त्यो ठाउँलाई पब्लिसिटी गर्ने काम गर्छ। जस्तै मेघालयको शिलङलाई विभिन्न सिङ्गरहरूको माध्यमबाट त्यो जग्गालाई पब्लिसिटी गर्ने गर्छ भनेदेखि अरुणाचल प्रदेशले पनि आफ्नो पर्यटन क्षेत्रलाई बढावा दिनको लागि विभिन्न कार्यक्रमको आयोजना गरेर त्यो जग्गालाई तपाईँको हाम्रो देशको अगाडि अनि विश्व अगाडि चिनाउने काम गर्छ भनेदेखि यो कार्यक्रमको आयोजना गरेर पनि सिक्किम सरकारले यहाँको गरी खाने भाइ बहिनीहरूको यो त एउटा गरी खाने माध्यम बनाउने हाम्रो ठूलो उद्देश्य हो। जस्तो प्रकारले आज तपाईँहरूको अगाडि नै छ करिब करिब 60 वटा जस्तो विभिन्न व्यवसायमा संलग्न भाइ बहिनीहरूले, उद्यमीहरूले आफ्नो आफ्नो प्रडक्टहरूको प्रदर्शनी गरेर उहाँहरूले बेचबिखान पनि गर्दैछ। उहाँहरूको बिक्री हुन्छ, उहाँहरूले सेल गर्न सक्छ, उहाँहरूले केही इन्कम गर्न सक्छ। अनि बस्तीका जति पनि खटी खान सक्नेहरूले, जसले खट्न सक्छ, होइन लोहो छोजो लेकको परिसरमा त मेला हुँदै रहेछ, पर्यटन महोत्सव हुँदै रहेछ, स्पोर्ट्स फेस्टिभल हुँदै रहेछ, अनि कल्चर फेस्टिभल हुँदै रहेछ, जाउँ हामी पनि गएर आफ्नो अर्ग्यानिक प्रडक्टहरू, अर्ग्यानिक सब्जीहरू, ट्रेडिसनल है तपाईँको फार्मिङद्वारा उत्पादन गरेको सब्जीहरूलाई हामीले बेचौँ, किन्ने मान्छे कमी हुँदैन। अनि हामीले पनि गएर क्यान्टिन थापौँ, हामी पनि गएर चिया दोकान थापौँ भने जसले पनि विचार गरेर आउनुभयो उहाँहरूले केही कमाउनु भयो। तर होइन गएर हेरौँ छोजो फेस्टलाई, रमाइलो गरौँ, भलिबल म्याच हेरौँ, विभिन्न नाचगान हेरौँ अनि बेलुका घरमा फर्केर सुतौँ भन्यो भने केही पनि हुँदैन। त्यसले गर्दा यो छोजो फेस्ट 2025 यानि यो सालाना गर्ने हामीले सुरु गरेका छौँ र सालाना हुने फेस्टिभलबाट तपाईहरुले कनेक्ट गरेर यसलाई तपाईहरुले योसँग जोडेर अनि यहाँ आउने जति पनि पर्यटकहरू छन् यानि टुरिस्टहरूसँग तपाईले सम्पर्क गरेर तपाईले आफ्नो टुरिज्मलाई अगाडि बढाउनुपर्छ, आफ्नो व्यवसायलाई अगाडि बढाउनुपर्छ भन्ने म तपाईलाई आह्वान गर्न चाहन्छु।
अनि छोजो फेस्टिभल त अघिबाटै हुन्थ्यो, तर यसपालि हामीले नयाँ धेरैवटा कार्यक्रमहरू हामीले समावेश गरेका छौँ। यसमा हो पहिलो Chief Minister Gold Cup volleyball open tournament. अनि यो टुर्नामेन्ट गर्नुको पछि के हो भन्दाखेरि हाम्रो देश अनि विदेशमा खेलेका खेलाडीहरू, नेसनल अनि इन्टरनेसनल भलिबल खेलाडीहरू पनि आएर यहाँनिर आफ्नो खेलमा भाग लिएर, यो भलिबल टुर्नामेन्टमा भाग लिएर उहाँहरू कतिजना फर्किनुभयो। अनि दुईटा टिमहरू यहाँ छन्, आज फाइनल उहाँले खेल्नेछन्। अनि यसै उहाँको खेलबाट पनि हाम्रो जसले पनि भलिबल खेलमा रुचि राख्छन्, जसले भलिबल खेललाई मन पराउँछन्, आफ्नो व्यवसाय बनाउन चाहन्छन्, उहाँसँग पनि सम्पर्क गरेर उहाँहरूको पनि धेरै कुराहरू सिकेर हाम्रो खेलाडीहरू पनि अगाडि बढ्न सक्छ। हामीले ओपन भलिबल टुर्नामेन्ट बाहिरका खेलाडीहरू आएर खेल्ने बनायो, सँगसँगै हामीले इन्टर सिक्किम भलिबल टुर्नामेन्टको पनि आयोजना गरेको थियो। अनि यो खेलको आज फाइनल खेल यहाँ सम्पन्न हुँदैछ। भनेदेखि हाम्रै लोकल हाम्रो खेलाडीले पनि धेरै मौका पाउँछन्, उहाँहरू पनि बाहिर जाने मौका पाउँछन्। अनि उहाँहरूको खेल पनि बाहिरका खेलाडीहरूले हेरे अनि राम्रो राम्रो यहाँको खेलाडीहरू छ भने उहाँहरूलाई पनि लगेर अगाडि बढ्ने मौका पनि उहाँहरूले प्राप्त गर्नुहुनेछ। भनेदेखि आज सांस्कृतिक कार्यक्रममा भाग लिने जतिजना पनि भाइ बहिनीहरू छ, ती भाइ बहिनीहरूले पनि आफ्नो आफ्नो कलाहरू प्रदर्शन गरेर उहाँहरू पनि अगाडि बढ्ने ठुलो मौका पाउँछ। हिजो मात्रै 5 बजेदेखि गान्तोक जिल्लाले सुरु गरेको, गान्तोक जिल्ला प्रशासनले सुरु गरेको गान्तोक गट ट्यालेन्टको आयोजना भएको थियो। यहाँ फिनाले कार्यक्रमको आयोजना भएको थियो। जम्मा फाइनलमा पुग्ने जम्मा 19 जना प्रतिभाहरू हाम्रा विभिन्न क्षेत्रमा, कोही गायनको क्षेत्रमा, कोही नाचको क्षेत्रमा, कोही कविताको क्षेत्रमा, कोही गिटारिस्टको रूपमा, कोही विभिन्न, कोही नाटकको रूपमा उहाँहरूले प्रदर्शन गरे। अनि एउटा जिल्लाबाट यति धेरै जम्मा रेजिस्ट्रेसन भएको थियो 200 भन्दा पनि ज्यादा, अनि फाइनलमा पुगेका थिए जम्मा 19 जना हाम्रा सिक्किम भित्रकै सिङ्गरहरू, गायकहरू, सिक्किम भित्रकै हाम्रा डान्सरहरूले प्रदर्शन गरे, अनि सिक्किम भित्रकै कविता वाचकहरूले उहाँले प्रदर्शन गरे। भन्नुको मतलब एउटा डिस्ट्रिक्टबाट यति धेरै प्रतियोगीहरू छन् भनेदेखि हाम्रो सिक्किमभित्र कति होला। त्यसले गर्दाखेरि त्यहाँबाट पनि हामी छनौट गरेर अगाडि बढ्नका निम्ति हामी सरकारबाट पुरा सहयोग हामी गर्छौँ, आजसम्म गर्दैछौँ। हामी सरकार बनेदेखि नै विभिन्न क्षेत्रमा उहाँहरू सहभागी हुने जति पनि खेलाडी होस्, कलाकार होस्, चाहे गायनको क्षेत्रमा होस्, चाहे कविताको क्षेत्रमा होस्, चाहे उहाँहरूको है तपाईँको डान्सको क्षेत्रमा जतिजना पनि अगाडि बढ्न चाहन्छ सरकारले उहाँहरूलाई सहयोग गर्दै आएको छ। प्रत्येक साल सरकारले डान्स एकाडेमीहरूलाई अनि म्युजिक एकाडेमीहरूलाई उहाँहरूलाई केही प्रोत्साहन होस्, सरकारको पनि केही सहयोग होस् भनेर हामीले प्रत्येक साल हामी 5-5 लाख रुपियाँको सहयोग राशि हामीले प्रदान गर्दैछौँ। हिजो अस्ति भर्खरै सम्पन्न भएको नाम्चीमा सम्पन्न भएको कलाकार भरोसा सम्मेलनमा करिब करिब 50वटा त्यस्ता academy, dance academy, music academy, त्यस्ता एकाडेमीहरूलाई हामीले 5-5 लाख रुपियाँको हामीले सहयोग पुर्यायौँ। मतलब हाम्रो 5 लाखको कारण पनि उहाँकोमा हौसला बढ्छ, हामीले पनि के गर्नु सक्छ भन्ने उहाँहरूको विचार हुन्छ अनि अगाडि बढ्न सक्छ भन्ने हाम्रो उद्देश्य हो। र सिक्किममा कुनै पनि प्रतिभाहरूको कमी छैन, ट्यालेन्टहरूको कमी छैन, खेलको क्षेत्रमा होस् ट्यालेन्टको कमी छैन, खेलाडीहरूको कमी छैन, गायनको क्षेत्रमा होस् कमी छैन, अनि डान्सको क्षेत्रमा होस् कमी छैन, कविताको क्षेत्रमा होस् कमी छैन। कुनै पनि क्षेत्रमा सिक्किम सानो भए तापनि, हाम्रो जनसङ्ख्या आबादी कम भए तापनि हाम्रो भाइ बहिनीहरूमा त्यो ट्यालेन्ट, त्यो क्षमता छ। तर त्यो क्षमतालाई यस्तै कार्यक्रमहरूबाट नै उहाँहरूको क्षमतालाई बाहिर निकाल्ने एउटा ठुलो एउटा अपर्च्युनिटी हो, मौका हो। यति बेला आएर तपाईँहरूले अगाडि आउनुपर्छ। अनि यो खालि यो डिस्कभर राबङ्ला यानि छोजो फेस्ट 2025 यानि सिक्किम हिमालयन पर्यटन महोत्सव, सिक्किम हिमालयन खेलकुद महोत्सव, सिक्किम हिमालयन कल्चर महोत्सव चाहिँ खालि यो कमिटीको मात्रै होइन, यो सरकारको मात्रै होइन, यो तपाईहरूको हो, यो राबोङवासी बर्फोङवासीको। यसलाई तपाईहरूले आफ्नो महोत्सव बनाएर तपाईहरूले विभिन्न क्षेत्रमा तपाईहरू अगाडि बढ्नुपर्छ, होमस्टेहरू सुरु गर्नुपर्छ। हामीले बोरफोङ निर्वाचन क्षेत्रमा चुनाव भन्दा अघि अनि चुनाव पछि पनि सरकार बनेपछि पनि हामीले धेरैजना गरी खाने भाइ बहिनीहरूलाई लो होमस्टे गर। बर्फोङ निर्वाचन क्षेत्रमा साँच्चै राम्रो राम्रो जग्गा छ। आज रालाङ, बर्फोङ, फाङताङ यी जग्गाहरू बहुत राम्रो सुन्दर जग्गाहरू हो। यहाँनिर मैनाम यो जग्गाहरू एकदमै सुन्दर छ। अनि यहाँनिर टुरिस्ट ल्याउनु पर्छ, टुरिस्टलाई घुमाउनु पर्छ, टुरिस्टलाई राख्नु पनि पर्छ। अनि टुरिस्टलाई राखेर टुरिस्टबाट हामीले पैसा पनि झार्नुपर्छ अनि पैसा व्यवसाय गर्नुपर्छ भनेर हामीले धेरैजनाहरूलाई हामीले सहयोग गरेका छौँ। धेरैजनाले कम्प्लिट गरिसकेको छ। अनि जसले पनि कम्प्लिट गर्नुभएको छैन उहाँहरूले पनि अब तुरुन्त कम्प्लिट गरेर खालि तपाईँले यो होमस्टे जो हामीले मेगा होमस्टे प्रोजेक्ट हामीले सुरु गर्यौं, त्यो सुरु गर्नुको पछि चाहिँ होमस्टे बनाएर आफ्नो घरको पाहुना सुताउनु होइन, त्यहाँ चाहिँ टुरिस्ट नै ल्याएर तपाईँले राख्नुपर्छ। अनि होमस्टेबाट नै आज धेरैजनाले पश्चिम सिक्किमको विभिन्न देन्ताम निर्माण एवं देन्ताम निर्वाचन क्षेत्र, याङथाङ निर्वाचन क्षेत्र, यक्सम टाँसिडिङ निर्वाचन क्षेत्र, गेजिङ बर्मेक निर्वाचन क्षेत्र, रिन्चेबुङ निर्वाचन क्षेत्र, सोरेङ निर्वाचन क्षेत्र अनि दरमदिन निर्वाचन क्षेत्र अनि नाम्ची जिल्लाको पनि विभिन्न जस्ता प्रकारले तिमीतारको निर्वाचन क्षेत्र भयो अनि बोरफोङ निर्वाचन क्षेत्रमा होम स्टे नै चलाएर उहाँले आफ्नो आफ्नो व्यवसाय बढाइरहेको छ। उहाँले आफ्नो परिवारलाई है एउटा पाल्ने साधन या अगाडि बढाउने साधन पनि बनाएको छ। खान्छु, म व्यवसाय चलाउँछु, म आफ्नै खुट्टामा उभिन्छु भन्नेहरूको निम्ति सरकारले खालि बाटो मात्रै देखाइदिनुपर्छ। त्यो बाटो मात्रै देखायो भनेदेखि उहाँहरू हिँडेर अगाडि पुग्छन्। तर जसले गर्न चाहँदैन, सरकारले होमस्टे नै बनाइदियो, सरकारले गाडी नै किनेर दियो, गाडी किनेर दियो भने गाडी बेच्छन् अनि घुम्छन् अनि पैसा सक्छन्। अनि होमस्टे बनाइदियो भने पाहुना मात्रै सुत्छ, कहिले पनि टुरिस्ट ल्याउँदैन। भनिन्छ नि, भाग्यमानीलाई चाहिँ खालि उपाय अपर्च्युनिटी मात्रै दिनु पर्यो गरी खानेको निम्ति, तर अभाग्यमानीको अगाडि सुनकै फाली झारे पनि केही पनि हुँदैन, केही पनि हुँदैन, उसले छोडी पठाउँछ अरे। है, एक दिन चाहिँ यसै सन्दर्भमा सानो तपाईँलाई कथा भन्न चाहन्छु। एक दिन स्वर्गबाट पृथ्वीमा चाहिँ शिव र पार्वतीले हेरिरहेको थिए, दुईजना सँगै बसेर हेरिरहेको थिए अरे। अनि पार्वतीले साह्रै गरिबहरू माया गर्ने, अनि यसरी पृथ्वीमा एकजना गरिब मान्छे यसरी हिँडिरहेको देख्दाखेरि भन्यो अरे, स्वामी स्वामी, यो गरिबलाई त केही हेल्प गर न हौ, तिमीले दुनियाँलाई मानव जातिलाई तिमीले सहायता गर्छौ, अनि यो गरिबलाई तिमीले किन नगरेको सहायता, यो त साह्रै गरिब पो छ त हौ, यसको उपकार गर भनेर पार्वतीले शिवजीलाई भनेछ। शिवजीले भन्यो, होइन, यसलाई जे गरे पनि हुँदैन, जे गर्दा पनि हुँदैन, केही हुँदैन। होइन, गर न त स्वामीजीले केही त गर भनेर। अब भनिन्छ नि, आमाहरूको जिद्दी कस्तो हुन्छ, नारीहरूको जिद्दी कस्तो हुन्छ। शिवजीले हुँदैन, यो काम लाग्दैन, यो गरिब केही हुँदैन, यसलाई जे गर्दा पनि केही हुँदैन भन्दा पनि जिद्दी एकदम बेसी थियो, त्यो ठिक छ त म गरिदिन्छु भनेर भनेर। त्यसो हुँदाखेरि त्यो पृथ्वीमा हिँड्दै गरेको गरिब एउटा बाटोमा हिँड्दै थियो अरे, अब उसलाई सहायता त गर्नु पर्यो। त्यहाँदेखि शिवजीले त्यो हिँड्दै गरेको बाटोमा, त्यो गरिब हिँड्दै गरेको बाटोमा चाहिँ सुनको फाली खसालिदिएछ अरे, है, बाटोमा खसालिदियो, झारिदियो। अब यदि त्यो गरिबले सुनको फाली लग्यो भने त उता धनी हुने भयो, केही गरी खाने भयो। अनि त्यो गरिब पनि आउँदैछ अरे बाटोमा। त्यति बेला पार्वती पनि खुसी भयो, स्वामीजी धन्यवाद, तिमीले गरिबको लागि गर्यो भनेर। तर भन्यो अरे शिवजी, हेर न अहिले हेर, यो गरिब काम लाग्छ कि लाग्दैन भनेर भने। साँच्चै नै जब जब हिँड्दै आयो, सुनको फाली भएको ठाउँमा आइपुग्नु आँट्दाखेरि त्यो गरिबको मनमा के सोचेछ अरे, के सोचेछ गरिबले भन्दा चाहिँ, अन्धाहरू हिँड्छ, यो अन्धा चाहिँ कसरी हिँड्छ भनेर सुनको फाली आउने बेलामा अन्धाको एक्टिङ गरेर पार भएछ। सुन्नुहोस् है, अब अन्धा भन्छ आँखा बन्द गर्नु पर्यो भने त्यो सुनको फाली झारेको पनि त्यसले नागेर गयो। त्यति बेला भन्यो रे शिव, देख्यौ पार्वती, यस काम लाग्दैन। अनि काम गर्नेहरूको निम्ति, पक्का गरी खानेहरूको निम्ति वर्तमान सरकार तपाईहरुको साथमा छ। हामीले पहिलाको टर्ममा पनि करिब करिब 1000 भन्दा ज्यादा हामीले वाहनहरू बाँड्यौँ। वाहन गाडीहरू, ट्याक्सी गाडी, बलिरो है, युटिलिटी, वेगनर, अल्टो विभिन्न बाँड्यौँ। कसैलाई इनोभा पनि दियौँ। अनि सरकारको तर्फबाट सालियाना हामीले 8-8वटा वेगनर बाँड्दैछौँ। बेस्ट ड्राइभरहरूलाई जम्मा 6वटा जिल्लामा 12वटा वेगनर हामी दिन्छौँ। अनि यतापट्टि मुख्यमन्त्रीको कोषबाट पनि हामी दिन्छौँ। गर्छ। र तर हामी के भन्छौँ भन्दाखेरि यस्तै कार्यक्रमहरूको आयोजना हामी विभिन्न है जग्गाहरूमा हामी गर्दैछौँ। यो कार्यक्रम आयोजना गर्नुको पछि मनोरञ्जन होइन, हाम्रो कल्चरलाई, हाम्रो संस्कृतिलाई बचाउनु हो, हाम्रो परम्परालाई बचाउनु हो, अनि हाम्रो भाइ बहिनीहरूको ट्यालेन्टहरूलाई पनि अगाडि ल्याएर उहाँहरूलाई विश्व बजारमा पुर्याउनु हो। हाम्रो कतिजना भन्नेहरूले गर्छन् कि हाम्रो सरकारले खालि मनोरञ्जनको काम गर्छ भनेर, तर आज हेर्नुहोस् यहाँनिर अब शुभचिन्तकहरूको सपोर्टको कारण भयो यो। खालि हामीले पर्यटन विभागलाई लगायौँ अनि मुख्यमन्त्री कोषबाट ओपन भलिबल टुर्नामेन्ट यानि chief minister gold cup open volleyball टुर्नामेन्टको निम्ति जो फर्स्ट प्राइज 20 लाख भव्य हामीले अनि भव्य अनि सभ्य हामीले कार्यक्रम गर्न सक्यौं। त्यसले गर्दा पनि त्यहाँको जग्गा आज चिन्नु थालेको छ। ल है, अब हामी त अर्को पालि विन्टरमा जनवरीमा त हामी जोरथाङ जानुपर्छ, जोरथाङको माघे संक्रान्तिमा हामी सहभागी बन्नुपर्छ भनेर आज सोच्न थालेको छन्। जसरी हाम्रो सिक्किमवासीहरूले पनि हर्नबिल फेस्टिभल नागाल्यान्डमा डिसेम्बर 1 तारिकदेखि 10 तारिकसम्म हुन्छ, त्यहाँ जानको निम्ति अघिबाटै एक वर्ष अघिदेखि नै प्लान गर्छन् उहाँहरूले, बजेट उहाँहरूले छुट्याउँछन्, हामी हर्नबिल फेस्टिभलमा जानको निम्ति हामी यति खर्च भनेर उहाँहरूले अघिबाटै प्लान गर्छन्। अनि यहाँ पनि यो फेस्टिभल हामीले पहिला चाहिँ डिसेम्बरमा हुन्थ्यो, डिसेम्बरमा एकदमै ज्यादा जाडो है विन्टर भएकोले गर्दा यहाँ नसक्ने र यसपालि हामीले अप्रेलमा गरौँ, अप्रेल बेस्ट सिजन हो भनेर हामी सोचेको थियौँ। तर केही पनि आफ्टरनुनमा फेरि अलिक मौसम अलिक खराब हुन्छ, त्यसले गर्दा हामीले बिहान 8 बजेदेखि नै थाल्यौँ। र यो जुन चाहिँ महोत्सव छ, यो हिमालयन पर्यटन महोत्सव, हिमालयन खेलकुद महोत्सव, हिमालय विभिन्न यसको प्रचार प्रसार भएको छ, पब्लिसिटी भएको छ। र अर्को पालिको जुन चाहिँ छोजो फेस्ट 2026 छ, यो भन्दा भव्य हुनेछ अनि यो भन्दा धेरै ज्यादा पर्यटकहरूको आगमन हुनेछ भन्ने मैले सोचेको छु। यसपालि तपाईँलाई थाहा छ, पहिला चाहिँ टुरिस्ट चाहिँ के भन्थ्यो, सिजन टुरिस्ट, 6 महिना टुरिस्ट आउँछ, 6 महिना आउँदैन, पक्कै त्यस्तै थियो। तर कोभिड-19 यो विश्वव्यापी जुन कोभिड भयो, कोभिड-19 पछि चाहिँ अहिले टुरिस्टको सिजन छैन, 12 मन्थै आउँछ महिना प्रत्येक। तर त्यति हो हामीले सुविधा दिनुपर्छ उहाँलाई। त्यसले गर्दा हाम्रो जति पनि यो टुरिज्म बेस जग्गाहरू छ या टुरिज्म जहाँ जहाँ पनि हुन्छ, त्यो जग्गाको रोडहरू जम्मै हामी यसपालि कार्पेटिङ गर्छौँ, ताकि हाम्रो टुरिस्टहरू पर्यटकहरूलाई चाहिँ हाम्रो रोडको सुविधा होस्। अनि अब पछिबाट त तयारी हुनुपर्छ। अब 2027बाट जो रेलको जुन चाहिँ हाम्रो लिङ्क छ, रेल लिङ्क छ, जुन चाहिँ रेलको परियोजना छ, प्रोजेक्ट छ, यो 2027 भित्र कम्प्लिट हुन्छ। अनि यो कम्प्लिट भएपछि सिलगढीबाट रम्फू आइपुग्न खालि 45 मिनट मात्रै लाग्छ, 45 मिनट। अनि त्यसपछि अर्को एउटा रोडको डिपिआरको निम्ति टेन्डर भएको छ कि खालि सिलगढीबाट रम्फू आइपुग्नको निम्ति 1.5 घण्टाको मात्रै समय लाग्नेछ, 1.5 घण्टा। अनि अर्को फेरि मल्ली टु सिङतामको डाइरेक्ट नेसनल हाइवेको पनि स्याङ्सन हुँदैछ। त्यसो भयो भनेदेखि हामी ज्यादा भन्दा ज्यादा सिलगढीदेखि गान्तोक आइपुग्न 2 घण्टा भन्दा ज्यादा लाग्दैन। आज बाटोको कारण कति टुरिस्टहरू डाइभर्ट हुँदै होला, अरू जग्गा जाँदै होला, तर जब चाहिँ यहाँ साँच्चै राम्रो बाटोको व्यवस्था हुन्छ अनि ट्रेन सुरु हुन्छ, त्यहाँदेखि सिक्किममा टुरिस्टको जुन फ्लो हुन्छ त्यो हामीले थाम्न सक्दैन। त्यसको लागि हामी तयारी हुनुपर्छ। अब गान्तोक त पुरा प्याक भइसक्यो। गान्तोकमा घर, जग्गा, जमिन, होटेल बनाउने जग्गा छैन। अब हामी यसलाई हामी डाइभर्ट गर्दैछौँ। जस्तै हामी याङयाङलाई पनि एउटा टुरिस्ट स्पट जग्गा बनाउँदैछौँ ताकि याङयाङमा पनि टुरिस्ट आएर बसोस्। अनि हामी छुजाचेनलाई पनि डाइभर्ट गरेर त्यहाँ पनि हामीले त्यहीँबाट पर्मिट दिने चलन गरेको छौँ। 100वटा पर्मिट आज नथुलाको पर्मिट दिँदैछौँ। अनि हामी याङयाङबाट अब लाचा लाचुङको पर्मिट हामी दिन सुरु गर्छौँ। अनि राबङला पनि सुरु गर्छौँ। त्यसो हुँदा हाम्रो सिक्किमको हरेक निर्वाचन क्षेत्र नै एउटा टुरिस्ट स्पट बन्नेछ। अनि होमस्टेहरू चलाउनु पर्नेछ, गाडीहरू चल्नेछ, होटेल रेस्टुरेन्ट चल्नेछ। यसरी एउटा फेस्टिभलबाट डाइरेक्टली त हामीलाई केही देख्दैन, तर इन्डाइरेक्टली हामीले धेरैभन्दा धेरै फाइदा पाउनेछ। भनेदेखि यसपालि हाम्रो राज्यको 50 साल पुरा हुँदैछ। हाम्रो राज्य भारतको 22औं राज्य भएको 50 साल पुरा हुँदैछ। स्वर्ण जयन्तीमा हामी पुग्न आँटेका छौँ। यो 16 मेमा हामी पूर्ण रूपले 50 वर्ष पुग्छौँ। यो हाम्रो ऐतिहासिक वर्ष हो, ऐतिहासिक क्षण हो। अनि यो ऐतिहासिक वर्षमा हाम्रो राज्य 50 वर्ष पुगेकोमा हाम्रो स्वर्ण जयन्ती को उपलक्ष्यमा हामीले विभिन्न कार्यक्रमहरू हामी गर्दैछौँ। मिडिया कन्क्लेभ गान्तोकमा हुँदैछ 13 तारिक मेको दिन। विभिन्न हाम्रो देशको विभिन्न तपाईँको जर्नलिस्टहरू आएर विभिन्न प्यानल डिस्कसन थुप्रो तपाईँको एक दिने तपाईँको मिडिया कन्क्लेभ पनि हुँदैछ भनेदेखि यो 22 तारिक अप्रेलदेखि सुरु हुँदैछ तपाईँको मोटर रस कार र्याली इन्टरनेसनल यानि तपाईँको हाम्रो राष्ट्रिय स्तरीय हाम्रो नेसनल लेभलको कार र्याली पनि गान्तोकको तपाईँको हेलिप्याडबाट सुरु हुँदैछ। अनि त्यहाँनिर जेके टायर्सले तपाईँको स्पोन्सर गरेको, हाम्रो सिक्किमका विभिन्न कम्पनीहरूले स्पोन्सर गरेको अनि सिक्किम सरकारको आइपिआर डिपार्टमेन्टले स्पोन्सर गरेको कार र्याली तपाईँको 200 भन्दा पनि ज्यादा बाहिरबाट कार र्याली गर्ने उहाँहरू आउनुहुँदैछ। उहाँहरूले आफ्नो आफ्नो कार लिएर आउनुहुँदैछ, तर उहाँहरू राम्रो बाटोमा हिँड्नुहुन्न। उहाँहरू मेन बाटोमा, नेसनल हाइवेमा होइन, तर हाम्रो बस्ती बस्तीको बाटोमा प्रत्येक छवैवटा जिल्लाको प्रत्येक गाउँमा पुगेर उहाँहरूको अन्तमा फेरि गान्तोकमा नै उहाँहरूको समापन हुनेछ। र यो कार र्यालीको निम्ति पनि तपाईँहरूको जिल्लामा राबङला नाम्चीमा पनि उहाँहरू आइपुग्नु हुँदैछ। उहाँहरूले आफ्नै तर्फबाट उहाँहरूले होटेलको एरेन्जमेन्ट अनि उहाँहरूले खानपिनको एरेन्जमेन्ट केही पनि हामीले दिनु पर्दैन। तर त्यति हो, माननीय विधायकहरूले चाहिँ तपाईँहरूको निर्वाचन क्षेत्रमा आउँदा उहाँहरूलाई एकोमोडेसन कहाँ राख्ने, पेमेन्ट उहाँहरूले गर्छ, तर होमस्टे एकोमोडेसनको जिम्मेवारी चाहिँ तपाईँहरूले लिइदिनुहोस् भनेर म भन्न चाहन्छु। अस्ति मैले सोरेङ च्याखुङका माननीय विधायकलाई मैले भनिसकेको छु, जति बेला आउँछ तपाईँहरूको जग्गालाई देखाउनुहोस्, पब्लिसिटी गराउनुहोस्। अनि बर्फङमा आउँदा पनि तपाईँले गाउँ गाउँमा तपाईँले होमस्टेमा राख्नुहोस्। यसरी अरू पनि कार्यक्रम, अनि विशेष गरेर हामी यो 50 साल पुरा भएको उपलक्ष्यमा हामी कलाकारहरूको निम्ति पनि एउटा ठुलो कार्यक्रम गर्दैछौँ। पाल्जर स्टेडियममा जति पनि छ एरिया छ, त्यो एरियामा चाहिँ हाम्रो सिक्किमे भोटिया, लेप्चा अनि नेपालीको तपाईँको वेशभूषा लगाएर एउटा सांस्कृतिक कार्यक्रम गरौँ भन्ने, एउटा ऐतिहासिक कार्यक्रम गरौँ भन्ने पनि छ। विभिन्न खेलकुदहरूको आयोजना हुँदैछ, विभिन्न महोत्सवहरूको आयोजना हुँदैछ। अनि यसपालि यस कार्यक्रममा हाम्रो देशको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू पनि आउनुहुँदैछ। उहाँलाई हामीले अघिबाट नै निम्तो दिइसकेका छौँ अनि उहाँले पनि स्वीकारिसक्नु भएको छ। त्यति हो, डेट कन्फर्म हुनु मात्रै छ। यसरी हामीले विभिन्न कार्यक्रमहरू गरेर हामीले मनोरञ्जन सँगसँगै हामीले व्यवसायलाई अगाडि बढाउने यो एउटा ठुलो कार्यक्रम हो, ठुलो प्लेटफर्म हो। अनि यो प्लेटफर्मलाई चाहिँ तपाईँले अगाडि बढाउनु पर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। जो अगाडि बढ्यो उहाँहरू पछाडि कहिले पनि हुँदैन, तर जो चाहिँ बढेन उहाँहरू जहिले पनि त्यही जग्गामा हुन्छ। र तपाईँहरू मेहनती हुनुहुन्छ। गाउँ बस्तीका हाम्रा भाइ बहिनी अब धेरैवटा क्षेत्रमा आउन थालेको छ। तपाईँहरू अगाडि बढ्नुहोस्। तर जसले गर्छ उनीहरूको लागि हामी छौँ, जसले केही गर्न चाहन्छ उहाँहरूको लागि हामी सरकार जहिले पनि खडा छौँ। तर जसले चाहिँ केही नगरिकन लुटी ल्यायो भुटी खायो भन्ने कुरामा चाहिँ अब जानु हुँदैन। लुटी ल्यायो भुटी खायो माग्यो चलायो त्यो होइन। गर गाई पाल्छ भने पनि गाई पालेर खाऊ, त्यसको लागि हामी सहयोग गर्छौँ।
सुँगुर पाल्छ भने पिगरी फार्म गर, हामी सहयोग गर्छौँ। फास्ट फुड चलाउँछ भने हामी सहयोग गर्छौँ, गरी खाऊ। रेस्टुरेन्ट चलाउँछ भने पनि तिमीहरू चलाऊ, हामी सहायता गर्छौँ, गरी खाऊ। तर रेस्टुरेन्ट चलाउँछौ भन्यो, सरकारबाट धनराशि ल्यायो, तर रेस्टुरेन्ट चलाएन भने के हुन्छ र? हाम्रोबाट लगेको पैसा धनराशि सक्छ अनि एक दिन तपाईँहरू फेरि मागी खाने हुन्छ। त्यसले गर्दा तपाईँहरू केही न केही व्यवसाय गर्नुहोस् त। तपाईँहरूले केही न केही दिने मानिसको कम छैन, तर तपाईँले सुविधा मात्रै दिनुपर्छ। तपाईँहरू हर क्षेत्रमा तपाईँहरूको मौका छ। आज साँच्चै नै भलिबललाई नै तपाईँले व्यवसाय बनाएर अगाडि एकदम डेडिकेट भयो भने तपाईँहरू भोलि नेसनल प्लेयर बन्छ। आज तपाईँको premier league, volleyball premier league हुन्छ, तपाईँहरू त्यहाँ सेलेक्सन हुन्छ, करोड रुपियाँ कमाउँछ। आज विभिन्न क्षेत्रमा छ। पहिला क्रिकेटमा यहाँ हुँदैन क्रिकेट, सिक्किमको नानीहरूले क्रिकेट कहाँ खेल्छन् हौ, क्रिकेट खेल्नुको लागि त हाइट चाहिन्छ भन्थ्यो। तर आज हेर्नुहोस् त, हामीले हरेस खाएनौँ। जति बेला म सिक्किम क्रिकेट एसोसिएसनको अध्यक्ष थिएँ त्यति बेला हामीले बीसीसीआईसँग केस गरेर हामीलाई पनि बराबरीको मान्यता देऊ, अरू राज्यलाई धनराशि दिन्छौ, सिक्किमलाई किन दिँदैनौ भनेर सिक्किम हाइकोर्टमा केस गर्ने चाहिँ सिक्किम क्रिकेट एसोसिएसन हो। त्यति बेला हामीले बाहिरबाट लयर मगाएर हामीले बीसीसीआईसँग केस गरेपछि हामीले केस जित्यौँ। अनि फेरि सुप्रिम कोर्टमा पुगेपछि हाम्रो बीचमा बीसीसीआई अनि सिक्किम क्रिकेट एसोसिएसनको बीचमा है तपाईँको एग्रिमेन्ट भयो। र सिक्किमलाई पनि हामी क्रिकेट डेभलपमेन्टमा हामी फन्ड दिन्छौँ है भनेर हामीलाई पनि केस विड्र गर्नु लगायो। त्यसपछि आज क्रिकेट धेरै अगाडि पुग्यो र आज क्रिकेट खेल्ने नानीहरूले एउटा मात्रै म्याचमा उभ्यो भने, एउटा म्याचमा मात्रै उभ्यो, चाहे उसले रन बनाऊ या नबनाऊ, विकेट लिऊ या नल्याऊ, 30,000 रुपियाँ एउटा म्याचको एक दिनको पाउँछ, 30,000 रुपियाँ। अनि एउटा सानोभन्दा सानो नानीले पनि जुनियर टिममा खेल्यो भने पनि सालमा 15 लाखदेखि लिएर 17 लाख कमाउँछ हाम्रो भाइ बहिनीहरूले। सिनियर टिमले पनि, जुनियर टिमले पनि, आज बहिनीहरूले पनि। आज नर्थ इस्टकै कुरा गर्नु भने आज सिक्किम दोस्रो नम्बरमा छ हाम्रो वुमेन्स क्रिकेट टिममा। हामीले हरेस खाएर बसेकोमा केही हुन्थेन, हरेस खाएनौँ। हामीले पहिलाको सरकारमा तपाईँको ग्राउन्ड पनि लिजमा झन्नै फर्काएको हो। हामीले अनेकौँ गरेर हामीले रिटेन गर्यौँ, त्यहाँदेखि लिज क्यान्सल गरेको पूर्व सरकारमा हामीले आएर फेरि लिज बढायौँ र आज हेर्नुहोस् त रम्फूको माइनिङ ग्राउन्ड आज नर्थ इस्टमा सबैभन्दा राम्रो क्रिकेट ग्राउन्ड बनेको छ। हाम्रो नानीहरूले एक्सपोजर पाएको छ र आज ठाउँ ठाउँमा गएर राजस्थान जस्तो राज्यलाई पनि यसपालि हाम्रो सिक्किम क्रिकेट टिमले जितेको छ भनेदेखि यो हाम्रो सबैभन्दा ठुलो कुरा हो। यसमा आफ्नो आफ्नो व्यवसाय, आफ्नो आफ्नो बाटो पक्रेर हिँड्नुभयो भनेदेखि तपाईँहरूले है सफलता प्राप्त गर्छ। र तपाईँहरू सबैजना यहाँ आउनुभयो अनि मैले बेसी है भनिरहनु केही पनि छैन, किनभने अरू कार्यक्रम छ र फेरि अब आफ्टरनुनमा फेरि यहाँको अलिकति वेदर त्यस्तै भएकोले गर्दा जति सक्दो कार्यक्रमलाई छिटो छिटो हामीले सक्ने काम गर्नुपर्नेछ। अनि आज बेलुकाको है रात्रिको कार्यक्रम पनि छ। रातिको कार्यक्रममा है विभिन्न ठाउँहरूबाट, मुम्बईबाट अनि नेपाल काठमाडौँबाट अनि हाम्रै लोकल हाम्रो जति पनि ट्यालेन्टहरूको पनि आज यहाँनिर कार्यक्रम हुनेछ। त्यसमा तपाईँहरूले है तपाईँको मनोरञ्जन लिएर जानुहोस् अनि तपाईँहरू पनि यस्ता कार्यक्रमहरूबाट धेरै फाइदा उठाएर अगाडि बढ्ने तपाईँले काम गर्नुहोस् भन्ने म भन्न चाहन्छु। र मेरो आफ्नो कुराहरू राख्नभन्दा अघि आयोजक समितिका सम्पूर्ण सदस्यहरूलाई माननीय विधायकदेखि लगाएर पूर्व विधायक श्री टिटी भुटिया अनि श्री टाँसी ग्याल्पो भुटिया अनि लगायत राबङ्लाका एसडीएम साहबदेखि लिएर बीडीओ जति पनि हुनुहुन्छ, तपाईँहरू जिल्ला पञ्चायतका सदस्यहरू, ग्राम पञ्चायतका सदस्य सबैजनालाई म सरकारको तर्फबाट हार्दिक बधाई अनि धन्यवाद चढाउन चाहन्छु। अनि टुरिज्म डिपार्टमेन्ट गभर्नमेन्ट अफ सिक्किमलाई पनि उहाँहरूले यत्रो ठुलो कार्यक्रमको आयोजना गर्नुभएकोमा टुरिज्म डिपार्टमेन्टका प्रिन्सिपल सेक्रेटरी सीएस रावज्यू अनि सेक्रेटरी श्री प्रकाश छेत्रीज्यू, प्रिन्सिपल चिफ इन्जिनियर निरज प्रधानज्यू लगायत सम्पूर्ण टोलीलाई सरकारको तर्फबाट हार्दिक बधाई अनि धन्यवाद दिँदै अनि जति पनि भलिबल टिम विभिन्न निर्वाचन क्षेत्रबाट उहाँले यो कार्यक्रममा पार्टिसिपेट जनाउनको निम्ति, यो कार्यक्रमको है महत्व बढाउनको निम्ति जति पनि माननीय विधायकहरूले आफ्नो आफ्नो टिमहरू भलिबल टिमहरू लिएर तपाईहरुले यहाँनिर पार्टिसिपेसन गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुको पार्टिसिपेसनले, तपाईहरुको सहभागिताले यो कार्यक्रमको अझै महत्व बढेर गएको छ र अर्को साल पनि अब दोस्रो Chief Minister Open Volleyball Gold Cup tournament हुनेछ र अर्कै प्रकारले हामीले कसरी गर्नुपर्ने अझै राम्रो प्रकारले हामी गर्छौं र हाम्रो भारत देशलाई नै हामी यहाँ ल्याउने, नेसनल टिमलाई पनि यहाँ ल्याउने, विभिन्न नेपालबाट पनि ल्याउने, विभिन्न ठाउँबाट, थाइल्यान्डबाट हुन्छ, बंगलादेशबाट हुन्छ, यसरी हामी इन्टरनेसनल लेभल यानि एसियन है लेभलको हामी यहाँनिर टिमको आयोजना गर्न सक्छौँ। किन अर्गनाइजेसनमा आजसम्म मैले अरू स्टेट देखेको छुइनँ। अरू स्टेटको विभिन्न कार्यक्रममा हामी गयौँ, तर सिक्किममा जस्तो अर्गनाइजेसन कहीँ पनि हुँदैन। अनि अर्गनाइजेसन गर्ने क्षमता यहाँको डिपार्टमेन्टकोमा पनि छ, यहाँको सबै भाइ बहिनीकोमा छ। र हामी चाहे तपाईँको वर्ल्ड क्लासको हामी कुनै पनि कार्यक्रम हामी आयोजना गर्न सक्ने हाम्रोमा क्षमता छ र अर्को पालि हामी एसियन लेभलको भलिबल टुर्नामेन्ट हामी गर्न सक्छौँ। तर त्यति हो, अल इन्डिया लेभल भलिबल फेडरेसनसँग कुरा गर्नु पर्यो, अघिबाट तय गर्नु पर्यो, उनीहरूको रुटिन मिल्नु पर्यो। त्यही रुटिनमा हामीले यहाँनिर तपाईँको यो कार्यक्रमको आयोजना गर्यो भने यो त सुनमा सुगन्ध थपिन्छ। त्यसको लागि सरकार तपाईँहरूको साथमा छ। तर हामीले गर्यौं है, हामी नाच्यौं अनि हामी उफ्र्यौं, मजा गर्यौं, आएर दोकानबाट खायौं, तर हामीले आफ्नो व्यवसाय चाहिँ अगाडि बढेन भने यसको फाइदा केही पनि हुँदैन, अरूले फाइदा उठाउँछ। डिमान्ड बढ्यो भनेदेखि तपाईँको सप्लाई हुन्छ है, डिमान्ड बढ्छ, तर तपाईँहरूले सप्लाई गरेन भने अर्को बाहिरबाट आउँछ। त्यति बेला चाहिँ तपाईँहरू रिसाउनु भयो, ए, फलाना आएर गाडी पनि चलाएछ, फलाना आएर होटेल पनि खोलेछ नभन्नु, तपाईँहरूले नै खोल्नुपर्छ। गाडी पनि तपाईँहरूकै चलोस्, होटेल पनि तपाईँहरूकै चलोस्, होमस्टे पनि तपाईँहरूकै चलोस्, फास्टफुड पनि तपाईँहरूकै चलोस्, रेस्टुरेन्ट पनि तपाईँहरूकै चलोस् भन्ने चाहिँ सरकारको उद्देश्य हो। यसको लागि तपाईँहरू अगाडि बढ्ने म तपाईँहरूलाई आह्वान गर्दै, अनि जतिजना पनि तपाईँहरू यस कार्यक्रममा आउनुभयो, समापन कार्यक्रममा धेरैजना त अस्ति हप्ता दिन अघिदेखि सुरु भएदेखि नै छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि माननीय विधायक महोदयले त्यति धेरै उहाँले माग राख्नु भएन, एउटा स्पोर्ट्स कम्प्लेक्सको उहाँले माग राख्नु भएको छ र स्पोर्ट्स कम्प्लेक्सको निम्ति हाम्रो जग्गा पनि छ, पहिलाको भेटनेरी जो एरिया इलाका छ त्यसमा हामी स्पोर्ट्स कम्प्लेक्सको निर्माण गर्छौं र तपाईँहरूको जति पनि गर्नुपर्ने कामहरू हामी सरकारबाट हामी गर्छौं भन्ने कुरा राख्दै तपाईँहरू सबैजनाले एकपल्ट धेरै धेरै विशेष गरेर बर्खुङवासीहरूलाई मुरी मुरी धन्यवाद अनि धेरै धेरै बधाई अनि अर्को पालिको निम्ति धेरै धेरै शुभकामना चढाउँदै मेरो दुई चार कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।